मेरो च्यानलमा चाहिँ यस्तै भ्लग्सहरू समटाइम्स तपाईँहरूलाई है नयाँ नयाँ कुरोहरू देखाउने छु। र गाइस प्लिज है मेरो यो च्यानललाई चाहिँ अलिक माथिसम्म पुऱ्याउनुलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुलिनु होला। जो जो नयाँ हुनुहुन्छ है, हुन त अब ज्यादै भएको छैन सब्सक्राइबर मेरो, तर जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। Thank you.
जो जसले सब्सक्राइब गरिदिनु भएको छ तिनीहरूलाई thank you so much. आज चाहिँ हामी नामथिङ घुम्नु गएको, भन न नामथिङको बारेमा।
र गाइस नामथिङको बारेमा म तपाईँहरूलाई अगाडिको भिडियोमा भन्ने छु र देखाउँछु पनि तपाईँहरूलाई। अन्त नामथिङको के हो कस्तो हो है यो लेकको बारेमा म तपाईँहरूलाई भन्ने छु हो। अन्त हाम्रो च्यानलमा तपाईँहरू जोडिरहनुहोस्। अन्त मैले तपाईँलाई अघि पनि भनिसकेको छु, सब्सक्राइब गर्नु नभुलिनु होला।
अब चाहिँ हामी कहाँ गएको अरे आमा?
अब चाहिँ हामी नामथिङ पोखरी गएको, दिदीको घरमा गएको।
कसकोमा?
दिदी त हुनुहुन्न, खस्नुभयो हिजो अस्ति, र पनि भेट्नु गएको हामी।
माथि लानु गाडी कि
माथि लैजाउँ, माथि लैजाउँ।
माथि अप्ठ्यारो छ हौ बाटो, तिनजना नजाउँ।
हस् ल यहाँबाट हेर्छु न ल।
ल उहाँबाट हिँडेर जाउँ। यो चाहिँ सिन्कोना प्लान्टेसन,
यो सिन्कोना प्लान्टेसन, यहाँ मुनि चाहिँ मन्दिरहरू छ, पोखरीहरू छ, धुपी घारीहरू छ।
यहाँ चाहिँ भ्यू दामी आउँछ घुम्नुको लागि, तर यहाँ अहिले पानी छैन।
धुपी घारीले मन्दिर छेलिएको छ। उता अलिक तलैबाट चाहिँ जानु पस्नुपर्छ। यहाँ चाहिँ बर्खामा मात्रै पानी हुन्छ। मान्छेहरू कतिजना डुबेर मरिसकेको छ यो पोखरीमा। यो पोखरी चाहिँ खेलाची गर्नु हुँदैन।
दामी देख्छ यहाँबाट चाहिँ।
अहिले चाहिँ पानी छैन।
यसलाई चाहिँ के भन्छ, नामथिङ पोखरी भन्छ।
नामथिङ पोखरी है,
नामथिङ पोखरी धुपीहरू हेर्न के मजाले।
दामी त दामी छ नि, के गर्नु तर पानी छैन अहिले है। पानी भए चाहिँ दामी देख्थ्यो।
ऊ माथिबाट झन् दामी देख्छ यो।
त्यो अलिक लामो गरेर, अलिक लामो गर्दा त्यतिकै रहेछ है।
होइन लामो हुन्छ कि, लामोबाट गरे पनि त्यही हो, नजिकबाट गरे पनि त्यही हो।
त्यो डाँडातिर चाहिँ मान्छेहरू घुम्ने डुल्नेहरू चाहिँ भक्कु आउँछ। यहाँ चाहिँ कहिले खाली हुँदैन, यहाँ र आल डाँडामा चाहिँ।
आलडाँडाको भ्यू त अस्ति हामीले पोस्ट गरिसकेको छौँ युट्युबमा।
मैले आज फेरि नि त दामी।
यो चाहिँ नामथिङ पोखरीको
यो चाहिँ नामथिङ पोखरीको,
यसमा चाहिँ अब वर्ष के भन्छ रेनी सिजनको पानी आएर चाहिँ त्यहाँ जम्मिँदाखेरि चाहिँ दामी देख्छ। रेनी सिजनको पानी मजाले जम्मिन्छ, तर 2-3 महिनाको लागि खालि जम्मिन्छ, त्यहाँबाट आफै आप बिस्तारै सुक्दै जान्छ। That is called
बर्खामा मात्रै हो।
नामथिङ पोखरी।
Namthing Pokhari.
ल जानु।
यहाँ चाहिँ झिल बनिनेवाला छ। नाम
के गर्दैछस्?
माथि देखाउ न, माथि देखाउ त उसलाई।
एकछिन ऊ माथि चाहिँ ऊ बहिनी
ऊ पनि युट्युब च्यानलकै हुनुहुन्छ।
के गर्दैछस् अरे? जाउँ
ऊ पनि युट्युब च्यानलमा
ल आऊ ल।
लागि पुरा
के अरे
चिप्सको प्याकेट बोकेर आएको नानीहरूलाई,
नानीहरू फेरि कत्रो कत्रो छ, छिपेको नानीहरूलाई आमालाई अल्छी लागेको क्या उकालो हिँड्नु।
कत्रो कत्रो नानीहरू छ। यहाँको जग्गाहरू चाहिँ दार्जिलिङको भन्दा चाहिँ एकदमै बेग्लै जग्गाहरू छ यहाँ चाहिँ है। एकदम मजाको खुल्ला खुल्ला चारैतिर देखिने खालको है। रुखपातहरू अब छ, तर त्यस्तो खालको रुखपातहरू छैन यहाँ। जो चाहिँ हाम्रोतिर चाहिँ अब रुखपातहरू ज्यादा भएर चाहिँ दार्जिलिङमा चाहिँ के हुन्छ भन्दाखेरि जग्गाहरू पुरा छेलिन्छ हो। यहाँ चाहिँ अब रुखपातहरू छ, तर एकदम खुल्ला खुल्ला त्यस्तो खालको जग्गा चाहिँ दार्जिलिङमा कहाँ छ भन्दाखेरि गाइस त्यो चाहिँ टाइगर हिलमा खालि छ त्यस्तो खालको जग्गा चाहिँ।
टाइगरहरू पनि जानु पाइन्छ।
भाकल नगरे फेरि भाकल गरेर गइहाल्नुपर्छ फेरि, त्यो पनि थाहा होला नि। सबैलाई यादै होला त टाइगर हिल जान्छु भनेर भाकल गऱ्यो भने चाहिँ जानै पर्छ।
6 महिनाभित्रभित्र पनि पुगाउनु पर्छ अरे, 6 महिनाभित्रभित्रमा
त्यहाँदेखि पुगाइहाल्नुपर्छ अरे।
त्यति भरिसम्म हुन्छ अरे। यहाँ आउनुको लागि चाहिँ दार्जिलिङ खरसाङबाट आयो भने चाहिँ तपाईँहरूलाई घुम्नुको लागि टुरिज्म प्लेस दामी छ। यहाँ तपाईँको सिटोङ 3मा बाटोमै होस् बिचरा भन्नु हुँदैन। ऊ माथि चाहिँ हाम्रो बहिनीहरू हो।
आम्बो कत्रो भएछ।
ढोक्नु आउँदैछ। यो चाहिँ बहिनी हो।
लु भाग्यमानी हुनु, मलाई ढोक्दैनस्?
ढोक्दैछु त। ए।
लजाएर केही छैन हौ।
यो चाहिँ हाम्रो भाउजू, दाजु भाउजूले भर्खर बनाउँदै गरेको घर, फुल पुरै फुलिरहेको रहेछ।
ल्या त्यो पनि लडेछ।
खोइ हौ
यो चाहिँ मजाले फुलेको छ आन्टी।
है, कसले रोपेको?
आमा।
अँ चाहिँ तिमीहरू चाहिँ रोप्दैन? ल त्यो पक्री एक एकवटा तँ बिहोस् बिहोस् न ल।
लुकेको यहाँ।
यो चाहिँ हाम्रो अर्को नक्कली।
त्यस्तो नगर्नु न हौ।
किन?
ल किन भने
भोलि पर्सि अब युट्युब च्यानलमा हेर अब यहाँ।
भोलि पर्सि हेर्नु ल, बाटोहरू कस्तो राम्रो देखेको। के भयो छेत्री यिनीहरू, एउटा गुरुङ, यो त बस्नेतनीहरू।
यो चाहिँ नामथिङ लेक हो, जो चाहिँ हामीले तपाईँलाई माथिबाट देखाएको थिएँ है। नामथिङ लेक हो, तर यसमा चाहिँ पानी सुकेर चाहिँ अहिले तपाईँहरूको के भइरहेको छ भन्दाखेरि सुक्खा भइदिरहेको छ हो। यो चाहिँ तपाईँहरूको कस्तो भन्दाखेरि ग्राउन्डहरू जस्तै भइदिरहेको छ। यसमा चाहिँ धेरै भिडियो सुटहरू पनि भएको छ यहाँ हो। ला झन्डै लड्यो छ्या, भिडियो सुटहरू पनि भएको छ यहाँ। जस्ट होल्ड अन गाइज, म सो गर्ने छु तपाईँहरूलाई। आम्बो यहाँ छिर्नु साह्रो पऱ्यो नि त। यहाँ चाहिँ पहिला भरिभरि पानी हुन्थ्यो होइन। यो रेनी सिजनको पानी चाहिँ यहाँ ड्याम्मै भरिन्छ, अन्त 3-4 महिनासम्म आरामले बस्छ हो। अन्त पहिला चाहिँ के भएको थियो अरे भन्दाखेरि चाहिँ यहाँ चाहिँ पानी चाहिँ कहिले सुक्थेन अरे। त्यहाँबाट यहाँ दुईवटा चरा थियो अरे होइन। त्यो दुईवटा चरालाई चाहिँ एउटालाई चाहिँ कसले चाहिँ मारिदियो अरे। त्यहाँबाट चाहिँ त्यो चराले चाहिँ, त्यो चरा मरेर चाहिँ त्यहाँबाट चाहिँ पानी सुक्नु थालेको थियो अरे। अन्त यहाँ चाहिँ त्यो चराले चाहिँ जति पनि यो के भन्छ पत्ताहरू आउँछ नि, त्यो सबै निकाल्दै बाहिर फ्याँकिदिन्थ्यो अरे जब यहाँ झिल हुँदाखेरि हो। त्यही कारण चाहिँ अहिले चाहिँ यहाँ पानी छैन। अन्त यहाँ चाहिँ पहिला कतिजना 3-4 जना मान्छेहरू चाहिँ यो स्विमिङ गर्दाखेरि यहाँ डुबेर खसेको, मतलब मरेको पनि अरे। यहाँको बासिन्दाहरूको भनाइ त्यो छ। ऊ त यहाँ बसिरहेको रहेछ हो। मलाई भिडियो सुट गर्न आउँदैन त्यति, त्यही कारण अब भिडियो सुट गर्ने पनि ट्रेनिङ लिनुपर्छ ल। के खाएको हौ तिमीले? आम्मामा, क्या दामी देखिँदो रहेछ नि यहाँबाट त।
म यहाँ देखाउँछु, देख्दैछु।
यहाँबाट त
खाऊ, मैले त ग्यास भयो भनेर त। यहाँनिर म एउटा चिज देखाउँछु ल यताबाट। यहाँनिर चाहिँ धर्मद्वार छ कि, आउनु हेर्नु, म देखाउँछु तिमीलाई।
मान्छेहरू खेर जानु हुँदैन है।
टाढोबाट हौ, छेउमा जानु हुँदैन। यहाँ चाहिँ धर्मद्वार छ कि, यहाँबाट तिमी छिर्छ नि, यहाँबाट यताबाट छिरेर यता निस्क्यो भने चाहिँ के हुन्छ अरे भन त, जो धर्मीहरू हुन्छ नि त्यो चाहिँ यहाँबाट सत्य निस्किन्छ अरे हौ। यहाँ चाहिँ त्यो पापीहरू हुन्छ नि त्यो चाहिँ यहीँ अड्किन्छ अरे हौ। यहाँबाट उता गयो भने चाहिँ मन्दिर पुग्छ, माथिनिर मन्दिर छ हो।
ठुलो मन्दिर छ है, देखाइदिउँ अलिकति जाने परसम्म,
ठुलो मन्दिर छ। कहिले पुग्नु अरे?
ट्याक्कै त्यो उकालो जाने बाटो
दामी छ हौ यहाँनिर है जग्गाहरू मन्दिर
लेकको बारेमा त मैले भनिदिइहालेँ त्यो चराहरूको बारेमा। फ्रन्ट क्यामेराबाट गर्नु नि रेबिका झन्।
घुम्नुको लागि। फ्रन्टबाट त गरेको त।
घुम्नुको लागि उहाँ चाहिँ मेरो छोरी ज्वाइँहरू हुनुहुन्छ।
बाटो चाहिँ दामी रहेछ यहाँ, दामी छ यहाँको घुम्नुको लागि।
यहाँ चाहिँ मोमोहरू खानुहुन्छ कि चामल तेल लानुहुन्छ कि यहाँ सबै कुरो पाउँछ।
नामथिङ पोखरी